खुल्ला साहित्यिक गोष्ठी मञ्चको आयोजनामा गोर्खा दुख निवारक सम्मेलनको पुस्तकालय प्रेक्षागृहमा मञ्चको 113औं प्रकरण सम्पन्न गरिएको छ। उक्त कार्यक्रम वरिष्ठ गीतकार पुरण गिरीको अध्यक्षता, कमल भण्डारी, दिलमाया मास्केको प्रमुख आतिथ्य, दावा बम्जन आदिको उपस्थितिमा सम्पन्न गरिएको छ। उक्त कार्यक्रम भर्खरै मात्र दिवंगत भएका साहित्यकार शिक्षक राम शर्माको प्रमुख आतिथ्यमा गर्ने भएको तापनि उहाँको आकस्मिक निधनमा गहिरो शोक प्रकट मञ्चले गरेको बताउँदै मञ्चका प्रमुखद्वय कमल भण्डारी अनि उमा प्रधानले मञ्चको गतिविधिबारे यस प्रकार जानकारी गराएका छन्। कार्यक्रमलाई निर्देश परिमलद्वारा आरम्भ गरिएपछि नम्रता संस्कारद्वारा विधिवत सञ्चालन गरियो।
सर्वप्रथम यहाँहरू सम्पूर्णमा मेरो नमस्ते। अनि प्रथम त हामी यसरी संस्मरण स्मरण गर्छौँ हाम्रा बहिनी प्रचार प्रचारमा जहिले पनि खुला साहित्यिक गोष्ठी मञ्चलाई माया गरेर स्नेह दिनुहुन्छ, उहाँले सहयोग पुर्याउनुहुन्छ। यसको लागि यहाँलाई हामी खुला साहित्यिक गोष्ठी मञ्चको तर्फबाट हामी उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष आजको कार्यक्रम हामी एउटा बडा हामीलाई मनमा खट्किरहेको विषय पनि छ र आजको यो 113औं प्रकरण खुला साहित्यिक गोष्ठी मञ्चको आजको अध्यक्षतामा हामीले हाम्रा स्रष्टा गीतकार शब्दकार हाम्रा पुरण गिरीज्यूलाई हामीले निम्त्याएका छौँ। उहाँ आइसक्नु भएको छ र तल हुनुहुन्छ। र अर्को आज प्रमुख अतिथिको आसनमा हामीले हाम्रा स्रष्टा जसले साहित्य भाषा जातिको निम्ति उहाँले कर्म गरिरहनु भएको थियो र हाम्रो सबै विचारले उहाँसँग हाम्रो स्नेहता प्रेम थियो र उहाँलाई आज हामीले प्रमुख अतिथिको आसनमा हामीले उहाँलाई निम्त्याएका थियौँ। दुर्भाग्य भनौँ हाम्रो र उहाँको आकस्मिक निधनले हामी बडा मर्माहत छौँ अनि उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने हामी यसरी गर्छौँ।
राम शर्मालाई नै बोलाउनु भएको थियो?
र आजको कार्यक्रम 113औं कार्यक्रम यो जुन श्रृङ्खला छ खुला साहित्य गोष्ठी मञ्चको र उहाँलाई हामी संवेदना स्वरूप उहाँलाई श्रद्धाञ्जली स्वरूप यो कार्यक्रम पनि आज हामी यहाँ सम्पन्न गरिरहेछौँ।
ए हजुर हजुर।
र अब आउने दिनहरूमा हाम्रो कार्यक्रम यसरी निरन्तरता भइरहनेछ र हाम्रा स्रष्टा उमा गुरुआमाले त्यसको आगामी दिनहरूको तारिकहरू तय गरिसकेका छन् र यो पनि अहिले उहाँले उद्घोषणा गर्नुहुन्छ। र सम्पूर्ण टाढा नजिकबाट आज आउनुभएका हाम्रा स्रष्टाहरू, मान्य स्रष्टाहरूलाई हामी आदर गर्छौँ र उहाँहरूलाई हामी सम्झन्छौँ, प्रेम दिन्छौँ र उहाँहरूको सृजनाहरूले हामीलाई ठुलो एउटा मद्दत पुर्याउँछ साहित्य क्षेत्रमा, जातिको क्षेत्रमा, जातिलाई दिनुपर्ने र आगामी हाम्रा आउने प्रतिभाहरूलाई पनि उहाँहरूको योगदान, उहाँहरूको सृजनाले उहाँहरूको एउटा बौद्धिकतामा केही मद्दत उकेलो लाग्नेछ भन्ने हामी सोच्छौँ र सम्पूर्ण यहाँहरूलाई हामी यही कुरा अवगत गर्न चाहन्छौँ। र हाम्रो गोष्ठीको कार्यक्रम यो धेरै अन्तरालपछि हामीले आज सम्पन्न गऱ्यौँ र यो कार्यक्रम विशेष रूपले आज हामीले राख्नको उद्देश्य थियो हाम्रो आजको स्रष्टा जो दिवंगत हुनुभयो राम शर्मा उपमन्यु र उहाँलाई नै हामी श्रद्धास्वरूप अर्पण गरेका छौँ आजको कार्यक्रम 113औं गोष्ठी। र हामी सबै उहाँको हामीले एउटा मौन धारण पनि अहिले हाम्रो कार्यक्रममा राखेका छौँ। उहाँलाई 2 मिनटको मौन धारण पनि गर्छौँ र उहाँको आत्माले साहित्यमा एउटा शान्ति मिलोस् भन्ने हामी उहाँलाई एउटा उहाँको सन्तप्त परिवारलाई पनि हामी यो हाम्रो उयोहरू चढाउँछौँ, हाम्रो समवेदनाहरू चढाउँछौँ र आजको कार्यक्रममा हामी उहाँलाई नै स्रष्टा राम शर्मा उपमन्युलाई हामी श्रद्धाञ्जली स्वरूप अर्पण अनि उहाँहरूलाई नमनसँग गरिरहेका छौँ। धन्यवाद।
मञ्चको है यो 113 अब यो प्रकरण पुगिसकेको छ है। अन्त अहिलेसम्म अब धेरै कवि गोष्ठीहरू धेरै क्षेत्रमा गरिसक्नु भएको छ है, ठाउँ ठाउँमा धेरै ठाउँमा गरिसक्नु भएको छ र कार्यक्रमहरू पनि निरन्तर चलिरहेको छ खुला साहित्यिक गोष्ठीको है। र आगामी दिनमा पनि अब यो गोष्ठी साहित्यिक गोष्ठी मञ्चको चाहिँ अब उत्तरोत्तर प्रगतिको लागि चाहिँ तपाईँले के सोच्नु भएको छ?
नमस्कार सबैजनालाई अनि आभार व्यक्त गर्छु सङ्कल्प प्रोडक्सनलाई। उहाँले सधैँ नै हामीहरूलाई आएर यहाँ शोभा बढाइदिनुहुन्छ र सरले भनिहाल्नुभयो, हाम्रो संयोजक संस्थापक कथाकार कमल भण्डारी सरले भनिसक्नुभयो, आज 113 प्रकरण है हाम्रा दिवंगत स्रष्टा राम उपमन्युज्यूलाई समर्पित यो कार्यक्रम।
धेरै स्रष्टागणहरू आइसक्नु भएको छ। र मलाई चाहिँ के लाग्छ भन्दा नर्थ इस्टमै मलाई त्यस्तो लाग्छ, धेरै ठाउँ म गएँ, तर यो खुला साहित्यिक गोष्ठी मञ्च जस्तो अर्को प्लेटफर्म नवकलमकारहरूलाई उभ्याउने, उहाँलाई प्लेटफर्म दिने यो खालको सङ्गठन चाहिँ मैले देखिनँ। र मलाई गर्व पनि लाग्छ, म यस खुला साहित्यिक गोष्ठी मञ्चको एक सदस्य हुनमा मलाई गर्व लाग्छ। अनि म यहाँबाट के आह्वान गर्न चाहन्छु भन्दा यो हामीले खुला साहित्यिक गोष्ठी मञ्चलाई यथावत राख्नु अति नै आवश्यक छ, किनभने धेरैवटा यो मञ्चले धेरैवटा स्रष्टाहरूलाई जन्माएर नेपाली साहित्य जगतमा उहाँहरू फस्टाइसक्नु भएको छ है, प्रतिष्ठित बन्नु भएको छ, भाषा साहित्यलाई योगदान पुर्याइसक्नु भएको छ भने आउँदो दिनहरूमा पनि यस मञ्चद्वारा धेरैजना स्रष्टाहरू, नवकलामकारहरू अघि आएर हाम्रो नेपाली साहित्य जगतलाई अझ उर्वरा बनाउँछ भन्ने हाम्रो उद्देश्यले हामी यसलाई एकदमै जीवित राख्न चाहन्छौँ। र म भनौँ सबै जग्गामा मैले यो मञ्च खुला साहित्यिक गोष्ठी गर्ने एउटा प्लेटफर्म दिने खालको चाहिँ मैले कुनै सङ्गठन देखिनँ, मञ्च देखिनँ र यो चाहिँ हाम्रो दार्जिलिङको एकदमै गर्व गर्ने कुरो हो जस्तो लाग्छ। र म यहाँबाट नै सबैजना नवकलमकारहरू हाम्रो साहित्य क्षेत्रमा प्रतिष्ठित व्यक्तित्व जसले खुला साहित्यलाई माया गर्नुहुन्छ उहाँहरू सबै आएर सहयोग पुर्याउनु पर्ने हो। अनि नवकलमकारहरू पनि यहाँ आएर उहाँहरूले आफ्नो कृतिहरू प्रदर्शन गर्नुहोस् भनेर चाहिँ म यहाँबाट खुला साहित्य गोष्ठी मञ्चको पक्षबाट आह्वान गर्न चाहन्छु।
आजसम्म हुन त कृतिहरू पनि प्रकाशनमा आइरहेको छ है खुल्ला साहित्यिक मञ्चबाट, र आजसम्म कतिवटा जस्तो प्रकाशनमा आइसक्यो अलिकति त्यो पनि भनिदिनुहोस्।
एकदमै प्रकाशनमा हजुर धेरैजना अब यहाँबाट धेरैवटा कवि, प्रतिष्ठित कवि, कथाकार, नाटककारहरू हुनुहुन्छ। यहाँ अझ कतिजना त यहाँ पनि हुनुहुन्छ। यहाँ हाम्रो हामीमा उहाँहरूले धेरै बुकहरू भइसकेको छ। हालैमा हाम्रो विशाल भाइ है यहाँ आउनुभएको छ, उहाँको जेठा के हो
हजुर, छिटो हजुर
सोफिया के पुस्तक विमोचन भयो है। यहाँ हाम्रो नाटककार हुनुहुन्छ यता देविका, यहाँ 25वटा जति यहाँ सर हुनुहुन्छ।
25वटा जस्तो
धेरैजनाले हाम्रो नाम लिनु पऱ्यो भने शारदा स्टेपी भयो, सरस्वती है, कमला होइन, के अरे अन्त हाम्रो सरस्वती गुरुआमा भयो, अमला गुरुआमा भयो होइन, हाम्रो सरस्वती, शारदा स्टेपी, राममणि जोशीज्यू, हाम्रा सर उहाँ सरको बुद्ध सिंह सर है, गीता ठकुरी, उहाँ अहिले रञ्जना होइन, धेरै धेरै के भन्नु अब नाम लिएर यहाँनिर नाम लिनु सक्दैन।
बुद्ध कुमार।
अब उहाँहरूलाई कसैलाई पनि मैले नाम मेन्सन गर्नु सकिनँ भने म माफी चाहन्छु। तर यस्ता धेरै धेरै स्रष्टाहरूले आफ्नो त्यो पुस्तकहरू धेरै निकाल्नु भएर सबै क्षेत्रलाई छुनुभएको छ, कविता, कथा, नाटक, उपन्यास है, धीरज पनि हो एउटा, सबै सबै सुमित्रा अविरल होइन, सबै नै उहाँहरू जति पनि अहिले प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ साहित्य क्षेत्रमा उहाँहरू संलग्न यहाँबाट यहाँका उहाँहरू हुन् है। र उपजहरू हुन् कति 25-26वटा कति विमोचन भइसकेको छ बुकहरू यहाँबाट खुला साहित्यबाट चाहिँ है, अन्य जग्गाबाट पनि गरिरहनु भएको छ। र आउँदो दिनहरूमा पनि यस्तै हाम्रा पुस्तकहरू विमोचन होस्, हाम्रो नानीहरूले यहाँनिर एउटा प्लेटफर्म पाओस्, साहित्य क्षेत्रमा प्रवेश गरेर उहाँहरूले साहित्यलाई सहयोग पुर्याउन सकोस् भन्ने हाम्रो उद्देश्य हो।
आज यहाँ उपस्थित रहनुभएका हाम्रा स्रष्टाहरू, यहाँ सर्वप्रथम मेरो दाहिने तर्फ हुनुहुन्छ यहाँ हाम्रा काजी छेत्रीजी, अनि हाम्रा देविका बहिनी, अनि हाम्रा गुरुआमा हुनुहुन्छ मास्के सरका श्रीमती, अनि मेरो देब्रेपट्टि हुनुहुन्छ उमा जी, अनि हाम्रा के अरे दावा बम्जनजी, यसरी नै वता हुनुहुन्छ गणेश छेत्रीजी, निर्देश परिमलजी, नम्रता संस्कार, अनि हाम्रो मालती यहाँ आउनुभएको छ। उहाँको के आमा र बहिनीहरू सबै यहाँ सबै रञ्जनहरू हुनुहुन्छ, यहाँ हाम्रो भक्त सुब्बाजी हुनुहुन्छ, सबै सबै यहाँको प्रत्यक्ष अहिले नयाँ आउनेहरूको नाम त छ। हाम्रा राममणि जोशी भयो, हाम्रा
Yes,
सबै, अनि हाम्रो अहिले चौकस्त गर्नुहुँदैछ हाम्रो शान्ति लामाजी, अनि हाम्रो दिनेश केसीजी आउनु भएको छ।
US KCG.
यहाँ हाम्रो के पो हो शान्ति लामा भन्नुभयो। र सबै नयाँहरू पनि आउनु भएको छ, उहाँहरूलाई हामी स्वागत जनाउँदछौँ।
भन्नुभयो।
र अरू आउनेहरू, नयाँ आउनेहरूको नाम चाहिँ अब अहिले पर्टिकुलर थाहा भएन र उहाँहरूको पछिबाट धेरैजना नयाँ नयाँ आउनुभयो, नयाँ प्रतिभा लिएर उहाँहरूको आफ्नो सृजना लिएर आउनुहुँदैछ।
धेरैजना आउनुहुँदैछ नि त।
यसको लागि हामी आभारी छौँ। यहाँहरूलाई हामी कृतज्ञता पनि ज्ञापन गर्छौँ।
खुल्ला साहित्य गोष्ठीका सम्पूर्ण सदस्यहरूका उपस्थितिमा अनि अन्यान्य सर्जकहरूका उपस्थितिमा हामीले आजको यो खुल्ला साहित्य गोष्ठी कार्यक्रम सम्पन्न गरिरहेका छौँ यस गोदुनिसको पुस्तकालय प्रेक्षागृहमा। र अब हामीले यसलाई धेरै विलम्ब नगरिकन कार्यक्रमलाई प्रारम्भ गर्न लागिरहेका छौँ। र आजको दिन हाम्रो निम्ति एउटा आफ्नो सिर्जनाहरू यहाँ वाचन गर्ने सुखद दिन हुँदाहुँदै पनि आजको दिन मात्र, हिजोको दिन मात्रै दार्जिलिङका एकजना कवि, वरिष्ठ साहित्यकार अनि यस गोदुनिसका एकजना कर्मठ सदस्य राम शर्मा उपमन्यु उहाँको दिवंगत भएकोले हामी दुखित पनि छौँ र मर्माहत पनि छौँ। र आजको यस कार्यक्रमलाई हामीले उहाँकै सम्झनामा श्रद्धाञ्जली स्वरूप समर्पित गरेका छौँ। अब हामी कार्यक्रम काव्य क्षेत्रका एकजना मूर्धन्य सर्जक, साहित्यकार, गीतकार श्रीमान पुरण गिरीज्यूलाई हामीले निम्त्याएका छौँ र आजको यस कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन यस आसनमा मञ्चमा आसीन गरिदिनु हुन म उहाँलाई विनम्र निवेदन गर्दछु। त्यसरी नै हाम्रा खुला साहित्य गोष्ठी मञ्चका एकजना कर्णधार अहिले हामीसँग उपस्थित हुनुहुन्न, उहाँको अघि नै दिवंगत हुनुभएको, तर उहाँकी धर्मपत्नीले हामीलाई बारम्बार सहयोग दिँदै अहिलेसम्म हामीलाई यहाँसम्म डोर्याएर आइरहनु भएकी छन् र म उहाँलाई पनि वरिष्ठ प्रमुख अतिथिको रूपमा म यहाँ आसन ग्रहण गरिदिनु हुन निम्त्याउँदछु। स्तम्भ खुला साहित्य गोष्ठी मञ्चका प्रतिष्ठापक श्रीमान कमल भण्डारीजी, उहाँलाई पनि आसन ग्रहणको निमित्त म निम्त्याउँदछु। साथै हाम्रा एकजना अभिभावक, उहाँले साहित्य र अब दिवंगत अगरबत्ती प्रज्वलन अनि माल्यार्पण गरेपछि अब हामी यस कार्यक्रमलाई अघितिर लानेछौँ र आजको यस कार्यक्रमका अध्यक्ष महोदय अनि प्रमुख अतिथि अनि मञ्चमा आसीन सदस्य यहाँहरू वरिष्ठ साहित्यकार यहाँहरूलाई प्रमुख अतिथि श्रीमती दिलमाया मास्के, वरिष्ठ साहित्यकार अनि यस मञ्चका प्रतिष्ठाता श्रीमान कमल भण्डारीज्यू, उहाँलाई पनि हामी माल्यार्पण गर्नेछौँ। अनि त्यसरी नै अर्का वरिष्ठ साहित्यकार अनि हाम्रा अभिभावक श्रीमान दावा बम्जनज्यू। र आजको यस कार्यक्रमलाई हामीले हिजो मात्रै दिवंगत हुनुभएका वरिष्ठ साहित्यकार, कवि अनि यस गोदिंश संस्थाका एकजना वरिष्ठ सदस्य राम शर्मा उपमन्यु, उहाँलाई समर्पण गरेका छौँ र उहाँलाई आज हामीले श्रद्धाञ्जली अर्पण गर्दै प्रथम हामी एक मिनटको मौन धारण गरिदिनु हुन यहाँलाई अनुरोध गर्दछु।
खुला साहित्यिक गोष्ठी मञ्चको 112औं प्रकरणमा उपस्थित 13औं प्रकरणमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा गोष्ठी परिवार हजुरहरू सबैलाई न्यानो स्वागत अभिनन्दन जनाउँदै हामी फेरि आज धेरै दिनपछि उपस्थित भएका छौँ। हाम्रा आफ्ना आफ्ना भावनाहरू लिएर है, कति दिन गुम्सिसकेको थियो है, कविता सुनाउन नपाएको पनि कति भएको थियो। गोष्ठी भएन भने चाहिँ हाम्रो भावनाहरू चाहिँ त्यसरी नै गुम्सिन थालिहाल्छ, उकुस मुकुस हुन्छ। र आज हामीलाई अति खुसी लागेको छ। हुन त विगत हाम्रो गणेश सरको किताब विमोचन त्यसमा चाहिँ म अनुपस्थित भएर त्यस्तै व्यस्तताले गर्दा आउन सकिनँ।
सादा सिधाहरू पनि बस्न चौकी नै ताक्छ रे, बाठाहरूको त झन् के कुरा, बाठाहरूको त झन् के कुरा, मरेपछि पनि कसै न कसैको बरु कफन पनि चौकीकै बेरिदिए हुन्थ्यो भने झैँ गर्छ। हो, होइन होइन, चौकीको जात नै त्यस्तै। चौकीमा बस्ने किरालाई सोध्न मन लाग्छ। चौकीको जात नै त्यस्तै, चौकीमा बस्ने किरालाई सोध्न मन लाग्छ। चौकीको स्वाद चाख्नेहरूलाई, चौकीको स्वाद चाख्नेहरूलाई चौकीको स्वाद कस्तो हुन्छ, चौकीको स्वाद कस्तो हुन्छ भनी प्रश्न राख्न मन लाग्छ। सादा सिधाहरू पनि बस्न चौकी नै ताक्छ रे, बाठाहरूको त झन् के कुरा, बाठाहरूको त झन् के कुरा, मरेपछि पनि कसै न कसैको बरु कफन पनि चौकीकै बेरिदिए हुन्थ्यो भने झैँ गर्छ। हो, होइन होइन, चौकीको जात नै त्यस्तै। चौकीमा बस्ने किरालाई सोध्न मन लाग्छ। चौकीको जात नै त्यस्तै, चौकीमा बस्ने किरालाई सोध्न मन लाग्छ। चौकीको स्वाद चाख्नेहरूलाई, चौकीको स्वाद चाख्नेहरूलाई चौकीको स्वाद कस्तो हुन्छ, चौकीको स्वाद कस्तो हुन्छ भनी प्रश्न राख्न मन लाग्छ।
लेख्दै रहेछु, तपाईँहरू धैर्य धारण गरिदिनुहोस्।
मेरो शिवहरू अनि गुरुआमा अनि भट्टराई सरको अनुमति लिँदै मेरो आफ्नै निबन्ध नन्दन कथा उसबाट एउटा लेख म पढ्न गइरहेको छु, जसको शीर्षक हो दलितका सामाजिक उद्धारकर्ता डाक्टर भीमराव अम्बेडकर, जसको जन्म जयन्ती है भोलि 14 अप्रेल हो र यसरी म पठन गर्न लागिरहेको छु। शिक्षाले मानिसलाई सदैव उन्नतिको मार्गमा डोर्याउँछ भन्ने उदाहरण डाक्टर भीमराव अम्बेडकरले दिएका छन्। डाक्टर साहेब भीमराव अम्बेडकरले दलित अनि शोषित जातिका निम्ति धेरै थोक गरिदिएका छन्। त्यसो त उहाँको जन्म जयन्तीको अवसरमा साँचो श्रद्धाञ्जली अर्पण गर्दै उहाँको संवैधानिक योगदानलाई कदर गर्दछ। डाक्टर भीमराव अम्बेडकरको जन्म 14 अप्रेल 1891मा भएको थियो। मानवताभन्दा ठुलो जात होइन, साथै।
साहित्यिक सयपत्री साहित्यिक मञ्चले एक समय संयुक्त कार्यक्रम गरेको थियो।
हामी सम्झिरहेका छौँ। भन्न त्यति धेरै छैन, तर तपाईँहरूसँग बात मारिरहनु मन लाग्छ दिनभरि जस्तो पनि।
तर त्यो समय मसँग छैन अनि हजुरहरूसँग पनि छैन, फेरि फर्केर गुणतिर जानुपर्नेछ। र आजका हाम्रा अध्यक्ष महोदय, आज म साह्रै त्यस सन्दर्भले पनि म आभारी छु। मैले सिलगढीबाट उहाँलाई फोन गरेँ, तुरुन्तै उठाउनु भयो र सायद विस्मृतिमा जस्तो मैले सोचिरहेको थिएँ, तर उहाँले यस्तो आलो मन बनाइदिनु भयो, हजुर भनेर उहाँले सम्बोधन गरेर मलाई भन्नुभयो र मैले यस कार्यक्रमको सन्दर्भमा उहाँलाई त्यस दिनको अध्यक्षता हजुरले गरिदिनुपर्छ भनेर मैले निवेदन टक्राएँ। उहाँले सहर्ष स्वीकार गरिदिनु भयो। बडा योभन्दा आनन्द अरू के हुन सक्छ। यसै सन्दर्भमा हाम्रा राम शर्माजी यहाँ अघिदेखि चर्चा चलिरहेको थियो। उहाँको निवासमा रोजब्याङमा हामीले कार्यक्रम गऱ्यौँ। उहाँले स्वयं हामीलाई निम्त्याउनु भएको थियो र हामी सबै पुगेका थियौँ। उहाँले त्यस दिन आफ्नो घरका खानाहरू बडा मिठो परिष्कार बनाएर खुवाउनु भएको थियो अनि उहाँले आफ्ना कविताहरू पनि वाचन गर्नुभएको थियो। आज म सम्झिरहेको छु, निम्ताएका थियौँ र आज यो मनमा सायद एउटा कुनामा होइन, यो मुटुभरिको एउटा यो मायाभरि बडा एउटा विस्फोट जस्तो भयो। हाम्रा मनहरू खुम्चिए, हामी आज दुखी छौँ। जे होस्, उहाँले गरेका राम्रा राम्रा कर्महरू हामीसँग छन्। भाषा साहित्य जातिका निम्ति, निकाय संस्थाहरूका निम्ति गरेका उहाँको सुकर्महरू हाम्रो निम्ति मार्गदर्शन रहिरहनेछन्। यही उहाँको आत्माले सायुज्यमा शान्ति मिलोस्, हामी ईश्वरसँग आज प्रार्थना गर्छौँ। जे होस्, मानिस जीवनको दुई बिन्दुबाट आएका हुँदो रहेछन्। त्यो एक बिन्दु रहेछ जन्म अनि अन्तिमको बिन्दु रहेछ मृत्यु। निमित्त मात्र हुँ। आज मलाई चलाउने यन्त्र जो बाह्यिक यन्त्र छ ब्रह्माण्डबाट आएको, ती कुराहरू सायद प्रोडक्सन जहिले पनि बहिनी सविता आउनु भएर हामीलाई दुःख सुखका यी कार्यक्रमका कुराहरू उहाँले सार्वजनिक गरिदिनुहुन्छ। हामी के दिन सक्छौँ? उहाँले खुला साहित्यिक गोष्ठी मञ्चको तर्फबाट धन्यवाद पनि टक्राउँदछौँ। र मलाई लाग्यो यो खुला साहित्यिक गोष्ठी मञ्च 2 अप्रेल 2006बाट हामीले एउटा नियम तयारी गरेका थियौँ। मेरा प्रिय मार्गदर्शक भनौँ, मेरो अभिभावक, जसको हात समातेर म यत्रो वर्ष उहाँसँग हिँडेँ, म उहाँसँग हिँडेको मेरो जीवनमा एउटा ठुलो मैले उपलब्धि गर्न पाएँ। कारण तपाईँहरू जस्तोसँग, साहित्यकारहरू जस्तोसँग, ठुला ठुला विद्वानहरूसँग उहाँको संसर्गताको द्वारा मैले आफूलाई उहाँहरूसँग चिन्ने मौका पाएँ।
र विशेष गरी आज खुला साहित्यिक गोष्ठी मञ्चको 113 प्रकरणमा उपस्थित भएका खुल्ला साहित्यिक गोष्ठीका सबै सदस्य लगायत माननीय अतिथिवर्गहरूलाई मेरो नमन छ। र विशेष गरी म के भन्न चाहन्छु भने आजभन्दा एक वर्ष अगाडि है यही मञ्चमा मेरो त्यति बेला यही जेठा सोफियाकै प्रकाशित भएको थिएन। त्यति बेला मैले सायद 20 मिनट जस्तो लगाएर तपाईँहरूको दिमाग खाएको थिएँ है, कथा डल्लै वाचन गरेको थिएँ है। अनि र पनि छोटकरी गर्दै भए पनि त्यस कथामा के भयो भन्दाखेरि अस्ति मैले जुन नेपाली साहित्य सम्मेलनमा अलिकति समय लिएँ, जब मैले पठाउनु पर्थ्यो कसलाई बोलाउनु पर्ने भन्दाखेरि दिमागमा यो कुरा चाहिँ मलाई पनि याद छैन कसरी हो, अमला गुरुआमाको मलाई चट्टै याद आयो, फर्स्ट चाहिँ उहाँलाई नै पठाउँछु भन्ने चाहिँ मेरो, किनभने उहाँले त्यति बेला मेरो त्यस कथाको पहिलो पाठक भनौँ श्रोताहरू तपाईँहरू नै हुनुहुन्थ्यो त्यति बेला है। त्यति बेला मैले पब्लिस नगरी यहाँनिर मैले वाचन गरेको थिएँ छोटकरीमा। गुरुआमाले भन्नुभएको थियो मलाई, नानी तपाईँको कथा एकदमै डिटेलिङ राम्रो छ, जब पनि यो प्रकाशित हुन्छ मलाई नभुल्नु है। मैले चिनेको थिइनँ त्यति बेला को हुनुहुन्छ, एकजनाले भन्नुभएको थियो, अब खोज्नु पऱ्यो मलाई, एकजना गुरुआमाले चाहिँ भनेको थियो, खोज्नु थालेँ मैले। त्योपछि निर्देशतालाई भेटेर, निर्देशतालाई को भन्नु अब एकजना गुरुआमा हुनुहुन्छ भन्ने। अन्त त्यति बेला उहाँले त्यो लिम्बू कि सुब्बाको एउटा त्यो लुगा अटायर लगाउनु भएको थियो। अन्त भन्दाखेरि ए अमला गुरुआमा हुनुहुन्छ होला भनेर त्योपछि मैले उहाँलाई भेटेर त्यसमा निम्तो गरेँ है। अनि प्रब्लम चाहिँ के भयो मलाई भन्दाखेरि यस्तै साहित्य गोष्ठीहरूमा प्रायः म छुइनँ है, म यही गोष्ठीमा खालि छु। अनि कलेजहरूतिर पनि गभर्मेन्ट कलेजमा पनि बोलाउनुहुन्छ, एउटा कविता भनिदिनुहोस् न भन्छ। म चाहिँ गद्यमा पुरा रुचि राख्छ, कवितै छैन हो। रेडियोमा जान्छु, बोलाउनुहुन्छ, यसो कविता सुनाइदिनु, छैन कविता, गद्य हो। दार्जिलिङ भन्छ, दार्जिलिङ पनि उपन्यास भयो। त्यसपछि यो अन्त हुँदा हेट हुँदैन रहेछ, अब कविता लेख्नु थाल्नुपर्ने रहेछ भनेर मैले कविता लेख्न थालेको छु। अनि सिक्दैछु, अनुरागी, साहित्यको अनुरागी जहिले पनि रहनेछु। साहित्यलाई जहिले पनि म अनुयायी भएर नै बस्नेछु भन्दै दुईवटा कविता लेखेको छु अनि यो सुनाउन गइरहेको छु। कविताको शीर्षक छ एक दिन प्लुटो हरायो। प्लुटो भनेको याद छ है, दार्जिलिङको अहिले कचल्टो राजनीति भ्याक्युम जुन छ है, कता न कता यो प्लुटोले ऐतिहासिक एउटा भाषणको सन्दर्भ पनि लिएको छ है, तर यहाँ म भन्न सक्दिनँ। तैपनि वाचन सुरु गर्न आँटेको छु, स्वीकार्नुहोस्। एक दिन प्लुटो हरायो, एक दिन प्लुटो हरायो, एक दिन छोराको किताबबाट प्लुटो नै हरायो। उसको फेभरेट ड्वार्फ प्लानेट रे, जस्तै मेरो गोर्खा त अनन्त आकाशमा अब कहाँ खोज्ने, सौरमण्डलको इतिहासमा अब उसको कथा कसले लेख्ने? यहाँ त कलमहरूलाई स्वतन्त्र मसीको आपूर्ति छ।